रोटरी इन्टरनेसनल डिस्ट्रिक्ट 3292 नेपाल भुटान र Network of Rotary Club of Lalitpur एनआरसीएलले पुरुषमा प्रोस्टेट ग्रन्थी बढेपछि उत्पन्न हुने समस्या र प्रोस्टेट क्यान्सर सम्बन्धी बहस चलाएको छ। फेब्रुअरी 28 तारिक शुक्रबारका दिन ललितपुरमा एक कार्यक्रमको आयोजना गरी प्रोस्टेट ग्रन्थी बढ्दा आउने समस्या र प्रोस्टेट क्यान्सर लगायतका सन्दर्भमा चिकित्सक द्वय प्राध्यापक डाक्टर नारायण थापा र डाक्टर दीप लामिछानेले जानकारी गराएका हुन्।
प्रोस्टेट ग्रन्थी बढेको अब कन्फर्म पत्ता लगाउने चाहिँ कसरी, कन्फर्म कसरी गर्ने? अघि हामीले प्रोस्टेट बढेको चाहिँ कसरी थाहा हुन्छ? इन्सिडेन्टल फाइन्डिङबाट थाहा हुनसक्छ, केही जाँच गर्दाखेरि थाहा भयो, लक्षणबाट थाहा भयो र केही जाँच गर्यो। तर यसलाई कन्फर्म कसरी गर्ने? आज पनि हाम्रो मेडिकल साइन्सको मान्यता के छ भने 80 to 85% diagnosis चाहिँ हिस्ट्री र क्लिनिकल एक्जामिनेसनबाट हुनुपर्छ। तर ठ्याक्कै अपोजिट भइसक्यो। 80 to 85% चाहिँ इन्भेस्टिगेसनमा हामी रिलाइ हुन थालिसक्यौँ। आयो बिरामी, बरु भिडियो एक्सरे गर्न पठाइदिइहाल्यो, अर्को जाँच गर्न पठाइदिइहाल्यो, त्यो रिपोर्ट आउँछ, हेऱ्यो, सक्यो। किन त्यो दुःख गरिराख्ने, किन जाँच गरिराख्ने? एक्चुअली यो रङ प्र्याक्टिस हो। किनभने आज पनि यदि कुनै मिसडायग्नोसिस भइराखेको छ कुनै डिजिजको भने, अथवा डायग्नोसिस गर्न सकिराखेको छैन भने रेट्रोस्पेक्टिभली हामीले फेरि हिस्ट्री लियौँ र क्लिनिकल एसेसमेन्ट, क्लिनिकल एक्जामिनेसन गऱ्यौँ भने फेरि हामी प्रपर डायग्नोसिस गर्न सक्छौँ। किन हामी मिस आउट गरिराखेको हुन्छ, एक्जामिनेसन गरेको हुँदैन। त्यसले गर्दाखेरि आज पनि हामीले चाहिँ कुनै रोगको बारेमा के हो रोग भन्ने कुरा कन्फर्म गर्नु छ भने चाहिँ 80 to 85% चाहिँ क्लिनिकल जजमेन्टबाटै हुनुपर्छ। That means history र एक्जामिनेसनबाट। त्यस कारणले गर्दाखेरि प्रोस्टेटको पनि समस्या, प्रोस्टेट बढेर समस्या दिएको छ भन्ने कुरा चाहिँ कन्फर्म गर्नको लागि यस हामीले पहिले हिस्ट्री नै लिनुपर्छ।
मान्छेको कुरा गर्दाखेरि, पुरुषको कुरा गर्दाखेरि चाहिँ लङ क्यान्सर हो कमन, महिलाहरूमा ब्रेस्ट क्यान्सर कमन हो, नम्बर 1 क्यान्सर। प्रोस्टेट क्यान्सर चाहिँ 16औं ऱ्याङ्कमा आउँछ। भनेपछि फोक्सो, त्यसपछि आमाशय, सबै चिज गर्दै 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 प्यानक्रियास स्यानक्रियास गरेर 16औं स्थानमा आउँछ। भने चाहिँ त्यति धेरै कमन क्यान्सर चाहिँ होइन हाम्रो देशको लागि चाहिँ प्रोस्टेट क्यान्सर। तर यो फिगर जस्तो यहाँनिर नम्बर 352 भनेको छ एक वर्षमा, यो चाहिँ नम्बर योभन्दा धेरै हुन्छ खासमा, किनभने सबै क्यान्सर भएको पेसेन्टलाई यो रजिस्ट्रीमा राख्ने मेकानिजम नेपालमा बनिसकेको चाहिँ छैन। अब उपचार कहाँ गर्ने क्यान्सरको? गभर्मेन्ट हस्पिटल छन्, प्राइभेट हस्पिटल्सहरू छन्, डेडिकेटेड क्यान्सर हस्पिटल भन्छ जहाँ शल्य चिकित्सा हुन्छ, किमोथेरापी हुन्छ, बच्चाको उपचार हुन्छ, रेडियोथेरापी हुन्छ। नेपालभरि 8वटा यस्तो क्यान्सर सेन्टर छ, प्राइभेट र गभर्मेन्ट सेक्टर गरेर। र अरू अरू हस्पिटलमा पनि क्यान्सरको सेवा चाहिँ हुन्छ, जस्तै मेडिकल कलेजहरूमा अपरेसन हुन्छ, किमोथेरापी हुन्छ, तर रेडिएसनको लागि चाहिँ अब फेरि क्यान्सर अस्पताल जानैपर्छ, किनभने रेडिएसनको मेसिन सबै ठाउँमा छैन।
प्रोस्टेट ग्रन्थीको विस्तारबाट उत्पन्न हुने समस्यादेखि प्रोस्टेट क्यान्सरका कारण, पहिचान, उपचार पद्धति र प्रविधिका बारेमा उनीहरूले आफ्ना प्रस्तुति राखेका थिए। सँगसँगै उनीहरूले नेपालमा यस रोग सम्बन्धी उपचारको अवस्थाबारे समेत बताएका थिए। प्रोस्टेटमा विभिन्न उमेरमा देखिने समस्याहरू विभिन्न किसिमका हुने उनीहरूको भनाइ थियो। उमेर बढ्दै गएपछि प्रोस्टेट ग्रन्थीको आकार बढ्दै जान्छ। 40 वर्ष काटेपछि नै प्रोस्टेट ग्रन्थीको आकार बढ्न थाल्छ। यसपछि विभिन्न खालका समस्याहरू आउन सक्छन्, तर 55 र 60 वर्षको उमेर नपुगी भने धेरै समस्या नदेखिने उनीहरूको भनाइ थियो। कसैलाई 40-45 वर्षमा समेत समस्या देखिने, तर सामान्य हिसाबले बुझ्ने भनेको उमेर बढेपछि प्रोस्टेट बढ्छ भन्ने नै हो उनीहरूको धारणा थियो। प्रोस्टेट ग्रन्थी बढेपछि आउने समस्याहरूमा पिसाबको धारा सानो हुने, पिसाबको लागि बल गर्नुपर्ने, ननिख्रने, पिसाब फेर्न छिटो छिटो जानुपर्ने हुन्छ। कतिपयलाई पिसाब गर्नै नसक्ने, शौचालय जाँदैमा पिसाब चुइने अनि राति धेरै पटक उठ्नुपर्ने हुन सक्छ। कतिपयलाई पिसाब पोल्ने, पिसाब बन्द हुने लगायतका समस्या हुने उनीहरूले जानकारी दिएका थिए। कतिलाई प्रोस्टेट क्यान्सर हुन्छ भने कतिलाई किडनीमा समस्या पनि हुन सक्छ, चिकित्सक द्वयको धारणा थियो। कार्यक्रममा रोटरी इन्टरनेसनल डिस्ट्रिक्ट 3292 नेपाल भुटानका डिस्ट्रिक्ट गभर्नर राजेन्द्र मान शेरचनले एनआरसीएलले लिएको पहलकदमीको लागि आभार प्रकट गर्दै नागरिकको कुनै पनि स्वास्थ्य समस्याका सन्दर्भमा सचेतना तथा उपचारका कार्यक्रममा रोटरीले सहकार्य गर्ने गरेको बताएका थिए।
यो आजको प्रोग्राम एकदम राम्रो प्रोग्राम छ। यसमा एनआरसिएलले इनिसिएटिभ लिएकोमा एनआरसिएलको हाम्रो चाहिँ पार्टनर क्लब्सहरू, मेम्बर्सहरूलाई धेरै धेरै धन्यवाद छ। यो वास्तवमा हामीले सुन्नै पर्ने कुरा हो प्रोस्टेटको। As you grow older, you keep some possibilities are there. त्यस कारणले यसको बारेमा सुन्नुपर्ने हामीलाई यो एकदम ज्ञानको लागि पनि सुन्नुपर्ने थियो र दुईजना डाक्टर साहबहरूले एकदम राम्रोसँग चाहिँ उहाँले एक्सप्लेन गरिदिनु भएको छ।
विथआउट एनी मोटिभ्स, आफ्नो चाहिँ पर्सनल मोटिभ्स नभइकन रियालिटीमा के छ उहाँले चाहिँ आफ्नो चाहिँ ट्रुथफुली नै उहाँले भनिदिनु भएकोमा हामी आभार व्यक्त गर्न चाहन्छौँ।
कार्यक्रम एनआरसीएलका अध्यक्ष मनोज बहादुर श्रेष्ठको अध्यक्षतामा सम्पन्न भएको थियो भने धन्यवाद ज्ञापन आरसी चन्द्रगिरीका अध्यक्ष रोटरियन सरिता कार्कीले गरेकी थिइन्। कार्यक्रमको सञ्चालन रोटरी क्लब अफ पाटन वेस्टका अध्यक्ष विदुर तिमिल्सिनाले गरेका थिए। कार्यक्रममा एसियन फार्मास्युटिकल्स प्रालीको समेत सहयोग रहेको थियो। कार्यक्रममा पूर्व गभर्नरहरू, डिस्ट्रिक्टका अधिकारीहरू, विभिन्न क्लबका सदस्य तथा आयोजक एनआरसीएल भित्रका क्लबका अधिकारीहरूको उल्लेखनीय उपस्थिति रहेको थियो।